सो हेलो एभ्रिवान, यो जुन मैले तपाईँहरूलाई देखाइरहेको छु यो चिन्नुभयो तपाईँले र चिन्नुभयो भने यसको नाम चाहिँ कमेन्ट सेक्सनमा गएर मेन्सन गरिदिनुहोस्। सो यसलाई चाहिँ मैले भुटिरहेको छु है। मान्छेले विभिन्न थरीको चिजहरू खाने गर्छ। सो मलाई चाहिँ खै कुनै हो किन हो यस्तो चिजहरू मात्रै मनपर्छ। जस्तै तपाईँहरूले तिलको अचार खानुहुन्छ नि, त्यसलाई भुटेर फ्राई गरेर पिसेर खानुहुन्छ। सो म चाहिँ यस्तोको अचार खान्छु। यसले चाहिँ तिलभन्दा पनि राम्रो काम गर्छ, एकदमै मिठो हुन्छ यसले हो। सो तिलको तिर्सना पनि मेटिन्छ, तर यो चाहिँ आफ्नै कुरो हो, हाम्रै गाउँठाउँमा हुने कुरो हो। सो यसको नाम चाहिँ तपाईँहरूले भन्नुहोस्। र यसलाई बनाउँदाखेरि चाहिँ फ्राइड गरेर क्या यसरी टक्कै यसलाई फ्राई गर्नुहोस्, रातो बनाउनुहोस्। त्यसपछि तपाईँलाई के इच्छा लाग्छ, काँक्रासँग बनाउनुहुन्छ कि टमाटरसँग बनाउनुहुन्छ, आफ्नो इच्छा अनुसार तपाईँले यसको उपयोग गर्नु सक्नुहुनेछ। र यो के हो नाम चाहिँ अवश्य भनिदिनु होला। सो अघि मैले फ्राई गरेको जुन यो चिज छ, यो चाहिँ एकदम हेर्नुहोस् रातो भइसकेको छ। यसलाई चाहिँ अब यो पिस्ने योग्यको भएको छ। फ्राइड चाहिँ मजाले गर्नुपर्ने हुन्छ तपाईँले, नत्र भने यसले एक प्रकारको नराम्रो गन्ध छोड्नेछ। ओके, सो यो गाउँले अचार भएको हुनाले गाउँले प्रकारले बनाउनु जरुरी छ। सो सिलौटो, आगोमा पोलेको टमाटर, सो लसुन पनि म एड गर्छु। तपाईँहरूले नहाल्नु पनि सक्नुहुन्छ, मलाई चाहिँ लसुन मनपर्ने भएर लसुन एड गर्छु। विशेष त यो अरू सबै कुरा चिन्नुभयो, यसको चाहिँ नाम तपाईँहरूले भन्नुहोस् है ल। हेलो एभ्रिवान, सो अहिले भने यो गाउँले अचार चाहिँ तयार भइसकेको छ र यो के को अचार हो तपाईँहरूले अवश्य कमेन्ट सेक्सनमा कमेन्ट्स गरिदिनु होला।